नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सुरु हुँदैछ। यो पर्वले परिवार, प्रेम र संस्कृतिको सुन्दर अभिव्यक्ति गर्छ। हामीले यसपटक 2025 को तिहार कसरी मनायौँ त्यो म यस भिडियो मार्फत पस्किँदैछु।
चाहिँ पर्सि सोमबारमा लक्ष्मी पूजा आउँदैछ, तिहार दिवाली। सन्दीपले चाहिँ लक्ष्मी पूजाको लागि घर झिलिमिली गर्दैछन्। झिलिमिली बत्ती बेउसुरे।
लक्ष्मी पूजाको एक दिन अघि नै हामीले तयारी सुरु गर्यौँ। घर वरपरि सफा गर्दै, कोठा सजाउँदै र ढोका र बरन्डामा रङ्गीन बल्बहरूले सजाउँदै हामीले लक्ष्मी पूजाको लागि तयारी गर्यौँ।
नेपालीले लगाए नेपाली हो।
तिहारको लागि रेडी।
लक्ष्मी पूजाको डेकोरेसन गर्दैछ अनि चाहिँ ढोकामा डेकोरेसन हुँदैछ, पूजा स्थलमा डेकोरेसन हुँदैछ। लगभग लगभग हाम्रो चाहिँ तयारी पुरा भयो र अनि बेलुकी हामी पूजा गर्नेछौँ। लक्ष्मी पूजाको तयारी गर्दैछन्, मन्दिर बनाउँदैछन्।
फुपूहरूले रङ्गोली बनाउँदै मेन ढोका इन्ट्रेन्समा। लक्ष्मी माताको स्वागतको लागि घरको दैलोदेखि पूजाको कोठासम्म रङ्गोली र फूलहरूले सजाउँदै घर वरिपरि ढोका र आँगनमा दियो बालियो। बत्तीहरूको झिलमिलीले सम्पूर्ण वातावरण उज्यालो र पवित्र बनाएको आभास भयो। त्यो क्षण साँच्चै नै भन्नुपर्दा मन आनन्दित र शान्तिपूर्ण महसुस भयो।
किचनमा त्यो डन्डली समातेर सबैलाई छ छोइ।
हजुरले हजुरले लगाउनु।
लाउनु भयो तपाईँले पनि मलाई छुनु।
उसले एउटाले क्यामेरा छुने, एउटाले गोल छुने क्या, भइहाल्छ क्या।
त्यो त्यस्तो माथि टर्च लगाएर अनि त्यो लाउनु त्यसो भए देखेन नि त।
अहिले खोल्छु।
होइन, ठिकै भयो, ठिकै भयो।
क्यामेरा गर्नुभएको।
हजुर सबै हुनु हजुर के गर्ने, टाउकोमा राखिदिने कि हातमा दिने?
टाउकोमा राख्नु।
ल त्यसो। हातमा पो, टाउकोमा होइन।
म लाउँछु, तिमीलाई अप्ठ्यारो होला, यहाँ घुसारेर लाउँछु कि।
त्यो हाल्ने ऊ पनि हुँदो रहेछ क्या,
ल, के माने हुनु, आशीर्वाद सदा सुहागन रहनु भने जस्तो होस्, सबै तिम्रो मनोकामना पुरा होस्।
मार्दैन क्या बेबी, हात यार, खोरो खोरी तुके लाउने यार।
कानमा लाऊ बुढी।
भर्खर एकछिन लाउनु के भयो, त्यो कानमा लाउनु पऱ्यो।
यहाँ हाल नि, यहाँ कानमा झर्छ नि फेरि त्यहाँ त।
आज त खुट्टा ढोग्ने हो।
तिम्रो धुनिया लगायो नि मैले नि।
अझै ल
चेपेटी
पर्दैन।
हात दिनु नि त, तल दिनु नि त, यस्तो कसरी हो पनि थाहा छैन।
ल ल ल,
हो त्यो
छोरी मान्छेको ढौनी
लगाइदिनु है।
दिदीलाई लगाइदियो।
नि त अनि।
ठुलै टिका भएछ, भाग्य पनि ठुलै होस् मेरो दिदीको।
सही हो।
ल
ल ल, तिमीलाई पनि नमस्ते मेरो बहिनीलाई है। सबै सधैँभरि सुख शान्ति होस् मेरो भाइ बहिनीलाई।
अर्को दिन भाइटिकाको लागि तयारी गरियो। माइती घरमा दैलोमा धार हाल्ने तयारी सुरु भयो। भाइटिकाको दिन माइतीको दैलोमा धार हाल्दै देवता र पुर्खाको पूजा गर्छन्। यसले घर र परिवारमा शान्ति, माया र आशीर्वाद ल्याउने विश्वास रहिआएको छ।
यो आज यस्तो हाल्नुपर्छ कि हावा लगायो भने डोँड के, त्यही भएर यसो बाला भनेर दिएको। हावा लगायो भने टराएर बुढो त गुठ ल परमेश्वरी, मेरो भला बुहारीहरूको घरमा सब देवताले रक्षा गरिदेऊ, सधैँभरि राम्रो गरिदेऊ।
ल, हाम्रो ढोकामा धार लगाउने काम सम्पन्न भयो।
सपना, ल हाम्रो सपना आज तिहारको दिनमा चाहिँ भाइलाई टिका लगाइदिनलाई माइत जाँदै हुनुहुन्छ। ल त नि है, माइत जानु, भाइहरूलाई टिका लगाइदिनुहोस्।
Thank you फुपूको साउ see you soon.
ए
ठिक्क पूजा गरेर यो भाँडा चाहिँ होइन, मात्रै हो।
भाँडा होइन।
ल है त, छिटै भयो मलाई त पुछाउ अबे पुछाउ, हेर्नु त पानी घोप्टेछ
ल त नि, ल के ल जाऊ जाऊ।
होइन, हावाले।
दैलोमा पनि टिका लगाउनु पर्ने रहेछ।
गर्छु नि,
ल फर्साना देखिनु भएछ सप्तरङ्गी टिका।
म टिको लाउँछु नि, त्यो खानेकुराहरू ल्याइदिनु है बुढो। ल ल,
दिदीबहिनीहरूले दाजुभाइको निधारमा टीका लगाएर माला पहिराएर दीर्घायुको कामना गर्छन्। दाजुभाइ र दिदीबहिनीहरूले उपहार र मायाको प्रतिस्वरूप कोसेली दिने गर्छन्।
त्यही पनि त्यो दिपाले मेरो टिको लाउनु धेरै छैन, लगाइदिउँला नि त भनेर। फुल भएको त
गाउँघरमा भएको खाँदैन यहाँ के हो त्यो जम्मा त्यस्तो किन्नुपर्ने।
हाम्रो त उ सरोजनीले पानी र दुध एक ठाटो
तेल लाग्ला भन्ने डर लाग्छ क्या। झारमा मेरो भाइको ग्रह दशा सब जाओस्।
टाउकोमा लगाइदियो
के अरे?
टाउकोमा डल्लै हुन्छ।
फुलसुल पनि छैन केही पनि है। अलिअलि कानमा पनि यसो यसो तपाईँहरूको कानले टोरी देखेको छैन।
देख्दिनँ।
गाउँबाट आएको त,
गाउँमा लगाइदिन्थ्यो, घप्टिया त घिउ घप्टिन्थ्यो।
आएको त क्या दाइ,
बच्चामा लगाइदिएन कि त्यति हो।
तेल कानमा हाल्नुहुन्न क्या तेल। भोलि नुहाउनु अलिक गिलो हो जस्तो। बरु यहाँ पिठो सहित हाल्नु त हाल पाउँछ त चाहिँदैन। अहिले बहिनी हातको टिको लगाएर तल जाने भएछन् केटाकेटी।
लगाइदिनु पर्ने छ, सजिलो जाने छ नि टिको लगाउनु त। बिर्सिन्छु। कोटा नि छ साइलाई एउटा सुकेको क्या त्यो उसकोमा।
त्यही भएर अस्ति पनि भन्थ्यो, अर्को साल त यो नल्याइदियो म यस नराम्रो भन्दै थियो त्यसो जस्तो।
साइनलाई त माला पनि त्यो भयो त्यही त नि।
मलाई त झन् चिटिक्कै परेर आउनु भएको छ नि।
टोपी लगाएर त्यो लाउने हो कि माला लगाएर टोपी लाउने हो?
माला लाएर लगाइदिन्छु, अब के गर्नु त,
सबै सिधै छ,
सबै सिद्धाइसकेर। मिल्यो?
ठिकै छ यो।
ठिकै हो।
ए मिल्यो है। ल दाइले पनि मिलाउनु है दाइ। अहिले यो टोपी ल्याएको 2 वर्ष भयो मैले नेपालबाट, टिको लाउनै नपाएर यत्तिकै बसेको, ठिकै भयो त।
दुईजना ठिकै ठिकै
ल
खै ल्याउनु त बुढो?
लगाइदिनु हुन्छ नि।
अँ हुन्छ, कामिन जस्तो
आमाले लगायो भने बरु राम्रो हुन्थ्यो होला भाइ।
हुन्छ भयो हुन्थ्यो।
जस्तो
साइलाको थपिदिनु पऱ्यो भएन।
त्यही मेरो देखेर त्यस्तो लगाइदिनु भयो होला नि।
राम्रो बनाउला।
जे लगाइदिनु हुन्छ दाइ, त्यो हरियो लगाइदिनु।
अरू अरू कलर लगाइदिनु, सबै कलर।
मलाई नआउँछ बनाउनु पर्यो।
ए जेठानलाई
यस्तो कि नौ खान्थ्यो त हुन्छ कि अन्त
होइन होइन, मेरो दाइलाई के को बल्ल बल्ल टिको लगाएको छ, यो त दिनु पऱ्यो नि दाइ। ल ल्याउनु नि।
बेकार अझै सबै लाँदा
बेगर पछाडि जाँदा फोटो आफै त हो ल्याउने ठ्याक्कै।
हजुर साइनलाई आफै ल्याउनु पऱ्यो अरे, के
होइन तिमीले के तिमीलाई भनेको मैले।
धन्यवाद। ल दाइ।
ल भएछ।
तिहारले हामीलाई अन्धकारमाथि उज्यालोको जित, घृणामाथि प्रेमको जित र परिवारबीचको सम्बन्ध अझै गाढा र बलियो बनाउने सन्देश दिन्छ। हाम्रो यो वर्षको तिहार यस्तै रमाइलो र आत्मीयतासँग बित्यो। तपाईहरूले तिहार रमाइलोसँग मनाउनु भयो होला। शुभ दीपावली तथा मङ्गलमय तिहारको शुभकामना सहित आजको हाम्रो तिहारको भिडियो यहीँ टुङ्गाउँछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने आशा छ। बिदा माग्दै सबैमा नमस्ते।
इन्डियाको फेरि धुलो के अरे उसो मैला धुलो हाल्दो रहेछ, इत्ति हालेर पनि लाग्दैन गाउँहरूको पिरो।